लम्पी स्किन रोग विशेष गरी गाई भैँसीमा लाग्ने महामारी रोग हो। यो एकदमै छिटो फैलिने र थोरै समयमा धेरै ठाउँमा चाहिँ रहेका धेरै पशुपन्छीलाई एकैचोटि सङ्क्रमित गराउन सक्ने रोग हो। विशेष गरी सबै उमेर समूहका गाई भैँसी यो रोगबाट सङ्क्रमित हुन्छन्। यो रोग सार्न सक्ने विभिन्न माध्यमहरू हुन्छ। यो चाहिँ जुन रोगी पशुको प्रत्यक्ष सम्पर्कमा आउने व्यक्ति हुनसक्छ, जुन रोगी पशुले खाएको घाँस, पानी, पराल, बेडिङहरूबाट पनि रोग जान सक्छ भने सङ्क्रमित पशु हिँडेको बाटो भयो, सँगै चरणमा चराउँदा हैन, गाउँघरमा चाहिँ सामूहिक आहालहरू, चरणहरू हैन, पानीका स्रोतहरूमा पानी खाँदा यी स्रोतहरूबाट पनि भाइरस चाहिँ सर्न सक्छ भने मुख्य सार्ने भनेको चाहिँ किराहरू, विशेष गरी टोक्ने झिँगाहरू, हामी डाँस भन्छौँ हैन, स्टोमोक्सिस फ्लाई भन्छ, त्यो भयो, लामखुट्टे भयो, किर्ना भयो, भुसुना भयो, यिनीहरूको टोकाइहरूबाट र सङ्क्रमित पशुको सम्पर्कमा आउने अन्य साधनहरूबाट चाहिँ यो रोग चाहिँ सर्छ। र किसानले जान्नुपर्ने कुराहरू चाहिँ के त भन्दा जब देशमा चाहिँ यस्तोरी यो जुन महामारीको रूपमा चाहिँ रोग फैलिँदै जान्छ नि, त्यस्तो बेलामा चाहिँ आफ्नो गाउँमा आफ्नो घर गोठमा भएका पशुहरू सङ्क्रमित हुने जोखिममा हुन्छन्। त्यसैले सङ्क्रमित क्षेत्रबाट चाहिँ पशु किनेर नल्याउने, सङ्क्रमित क्षेत्रमा सकेसम्म नलैजाने, बिरामी पशुहरूलाई साझा चरणहरूमा नलैजाने, पानीका स्रोतहरूमा पानी खुवाउनको लागि, आल बस्नको लागि नलैजाने। त्यस्तै पशु बिरामी हुँदा चाहिँ मेरो पशु बिरामी भए मर्ला अथवा चाहिँ मूल्य घट्ला भनेर चाहिँ सामूहिक बजारहरू, हाट बजारहरूमा बेच्न नलैजाने। त्यो बेच्दाखेरि के हुन्छ त भन्दा त्यो एउटा पशुले त्यहाँ आउने हजारौँ पशुहरूलाई चाहिँ रोग सार्न सक्छ। यी यस्ता कुराहरूमा हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ भने रोग देखिसकेको अवस्थामा किसानले तत्कालै पशुको ज्वरो नाप्ने र ज्वरो नियन्त्रण गर्नको लागि पहल गर्न सकिन्छ। यो रोग लाग्ने बित्तिकै किसानले कसरी चिन्ने अथवा रोगको लक्षण के हो भन्ने सन्दर्भमा रोग लाग्ने बित्तिकै यो भाइरसले लाग्ने रोग भएको हुनाले एकदमै अत्याधिक ज्वरो आउँछ। पशुलाई 104, 105, 106 डिग्रीसम्म ज्वरो आउने र ज्वरो लामो समयसम्म चाहिँ ज्वरो रहने हुन्छ। त्यसैले ज्वरो सुरुमा नै थाहा पाउन जरुरी हुन्छ। यो सँगसँगै ज्वरो सँगसँगै पशुको शरीरको बाहिरी भागमा 1 देखि 5 सेन्टिमिटरका गिर्खाहरू देखिन्छन् र ती गिर्खाहरू बिस्तारै पाक्ने, उप्किने र त्यसमा झिँगाहरू बस्ने, त्यसमा औँसा पर्ने, किरा पर्ने, रगत आउने, घाउ पाक्ने हुँदा यो जुन पशुहरू, सङ्क्रमित पशुहरू एकदमै बढी दुख्ने, चिलाउने, छटपटी हुने र उसलाई अप्ठ्यारो महसुस हुने हुन्छ। यो कारणले गर्दाखेरि पशुको दुध उत्पादन घट्ने, हैन, कमजोर भइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ अन्य पशुहरूबाट चाहिँ काम लिँदा, जोत्दा अथवा अन्य चाहिँ भारी बोकाउँदा, गाडा तान्दा चाहिँ पशुहरू मर्न सक्ने हुन्छ। र अहिले पछिल्लो समय चाहिँ अधिकांश गोरुहरू मरेको चाहिँ तथ्यहरू आइरहेको छ। खेती लगाउने समयमा ज्वरोको पहिचान नहुँदा र ज्वरो आएको अवस्थामा चाहिँ प्रभावकारी उपचार नगरिकन काममा जाँदाखेरि पशु मर्ने सम्भावना बढिरहन्छ। त्यसैले यस्ता पशुहरूलाई चाहिँ आराम गराउने, काममा नलैजाने, प्रशस्त पानी खान दिने, पानी खानको लागि पिठो, ढुटो, नुन, गुड, सक्खर, भेलीहरू राखेर दिँदाखेरि पशुले पानी खान मन पराउँछ, हैन। र पानी मात्र प्रशस्त खाइदियो भने पशुलाई चाहिँ जल विनियोजन नहुने, डिहाइड्रेसन नभएको कारणले पनि धेरै हदसम्म चाहिँ बचाउन सकिन्छ। पशुलाई स्ट्रेसबाट बचाउनु पर्ने हुन्छ। यदि भयो भने यो रोगले पशु मरिहाल्दैन। नेपालको लागि यो नयाँ रोग हो। यहाँभन्दा पहिला यो रोग नेपालमा रिपोर्ट गरिएको थिएन। यसलाई चाहिँ नोटिफाएबल डिजिज भन्छ। यो विश्व पशु स्वास्थ्य सङ्गठनको सूचीकृत रोगमा हो। नेपालमा पनि यो रोगलाई चाहिँ, यो रोग लागेको हामीले यो जुन हाम्रो चाहिँ विश्व व्यापार सङ्घका चाहिँ सदस्य राष्ट्रहरूमा चाहिँ सूचीकृत गर्नुपर्ने हुन्छ। पहिलोपटक यो रोग नेपालमा 2077 सालमा देखा पर्यो। करिब 3000 पशुहरू सङ्क्रमित भएका थिए, करिब 30वटा पशुहरू मरेका थिए भने यो पछिल्लो समय यो जुन 79 चैत पश्चात यो रोग चाहिँ देशमा व्यापक रूपमा फैलिन थाल्यो। त्यसपछि यो बिस्तारै यो जुन गर्मी महिनाको चाहिँ आगमन सँगसँगै यो रोग चाहिँ देशव्यापी रूपमा अहिले चाहिँ 77वटै जिल्लाका अधिकांश पालिकाहरूमा रोग पुगेको र करिब 11 लाख भन्दा बढी पशु सङ्क्रमित भएको अवस्था चाहिँ छ। अथवा रोग लागिरहेको बेलामा चाहिँ खोप लगाउनु त्यति उपयुक्त हुँदैन, हैन। रोग पशु यसै कमजोर भइरहेको बेलामा हामीले खोप दिँदाखेरि पशुलाई थप तनाव भएर पशु मर्न पनि सक्छ। त्यसैले रोग निको भएको केही समयपछि, केही महिनापछि हामी पुनः त्यसमा चाहिँ खोप लगायौँ भने अरू अन्य पशुहरूलाई, अरू जोखिम समूहमा रहेका पशुहरूलाई बचाउन सकिन्छ। यो विगत 5 महिनादेखि नेपालमा लम्पी स्किन रोगको अवस्था हेर्ने भने सङ्क्रमित पशुहरू 11,00,491वटा पशु चाहिँ सङ्क्रमित भएको छ आजसम्म यो रोगले भने। उपचार पश्चात निको भएका पशुहरूको सङ्ख्या पनि 8,67,000 पुगिसकेको छ र अहिले हाल सक्रिय सङ्क्रमितमा रहेका पशुको सङ्ख्या 1,83,801 पशु अझै पनि लम्पी स्किनको सङ्क्रमणबाट कुनै न कुनै अवस्थामा रहेका छन् र हालसम्म यो रोगले 48,800 पशु मरिसकेको विवरण प्राप्त भएको छ भने यो रोग नियन्त्रण गर्नलाई अहिले तिनै तहका सरकारहरूबाट पहल भएको छ। स्थानीय तहहरूमा चाहिँ यो रोगलाई चाहिँ नियन्त्रण गर्न खोप लगाउने कार्य पनि भइरहेको छ।